है हाम्रो यो के चोक भन्छ अरे यसलाई?
शान्तिनगर।
शान्तिनगर चोकमा टक्क ल यहाँबाट आन्दोलन सुरु भइरहेछ। पोखराको नगरपालिकामा आगो लागेको छ।
ढलायो गाडी है। ए भयो पर्दैन देखो छोड्न।
यतापट्टि पो झन्डा उहार्दै हुन्छ। पायो भने त म्याच तिमी केपी ओलीलाई त है मर्थे मार्थे होला है मजाले। है। एमालेको त त्यही हो नि त नि।
होइन, काङ्ग्रेसको हो क्या, पार्टी कार्यालय छ क्या।
ए चोर, देश चोर, देश चोर, देश चोर, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गाडी चलाइदे, गाडी।
गाडी चलाऊ गाडी।
महँगो यता लास्टै महँगो।
सिडिओमा सिडिओ सिडिओ चलाइ चलाइ चलाउ। होइन ओइ उता ल।
भाइ कौन खोल लेता यार फायर ब्रिगेड का। गाडी नै लिएर हिँड्दै है।
यता पनि जलाउन खोजिरहेछन्। पोखरा उच्च अदालत पनि जलिसकेको छ। हेलो, पसलमा हो? बन्द भयो कि पसल खुला छ? के छ त्यताको माहौल? त्यो बगैँचामा आगो लगाइदियो अरे हो। यहाँ उसमा हो, म त यहाँ बैदम यसो यता आएको, बैदममा आउनु न, बैदममा। ए बैदममा त सबै पुलिस चौकी बाहेक अरू सबै जलाइदिइसक्यो। के भन्नुभयो? ए बगैँचा चलाइसक्यो अरे।
अब बाह्र होटल
बाह्रै अगाडि बगैँचा हो, लगाइदिइसक्यो। पोखरा एजेन्सीमा त के गर्यो? त्यो त के अरे शेरबहादुरकी बुढीले उद्घाटन गरेको के अरे?
सबै बन्द होला है होटलहरू पनि।
अब गाह्रै छ, नेताको त गाह्रै छ। ओए गरो केटाले गरो, खा केटा खा, ओए खा खा खा, ब्रान्डेड खा केटा।
है, आँखामा लाग्ला। एटिएम त नपरेका हुने यार। आए त भेटिहाल्छ त अनि। आगो लाउन सुरु भइसक्यो फाइनल्ली। यहाँको दृश्य पनि आगो लागि भएर तनाव छ है। ओहो।
राजीव त्यो उसको गुन्डा होइन नाइ धनराजको भन्दैछ त।
ओहो, सिद्धिएन अब। अरे ओहो, ओ माथि सबै आगो लगाइदिएछ यार। गयो यार अब यार। ल अदालत सबै सिद्धियो है। यस्तो छ है माहौल, एकदम माहौल चाहिँ एकदम तहस नहस छ। नेताको घर भेटिन्छ कि होटल भेटिन्छ कि के भेटिन्छ, गाडी भेटिन्छ, सब तहस नहस भनेको। यो भनेको युद्ध, अरू देशमा युद्ध गर्नै परेन के। ल हेर्नु, ल हेर्नुहोस्, सब खत्तम भयो यार। अवस्था हेर्नुहोस् ल, यस्तो छ पोखराको है। सिडिओ कार्यालय पनि खत्तम छ। अब नेपाल बन्नलाई चाहिँ धेरै गाह्रो छ। अब अरबौँ खरबौँको हानि भयो ल।
उतातिर जानुपर्ने है, उतातिर अफिसतिर के गर्छ, खानेपानीतिर के, खानेपानी साइडतिर
के हो अफिसतिर? ए
के गरेर यही अदालत
ल, यहाँ पनि भतभङ्ग छ सबै। ल हेर्नुहोस् यहाँको अवस्था। पोखरा उच्च अदालत नै सिद्धियो। ल हेर्नु, अब करोडौँको गाडी गयो। एउटा केपी ओलीले गर्दा सबै यस्तो भयो
सिंहदरबार जलाएको भएर सिंहदरबार जलाइन्छ भने बालेनले भन्थ्यो, अहिले जेएनजीले जलायो यार।
होइन? हामी अहिले सभागृह चोकको दृश्य देखाउँदैछौँ तपाईँहरूलाई। अब हामी यो न्यु रोडतर्फ लाग्दैछौँ र यहाँको पनि सबै प्राय ट्राफिकको ऊ पनि गएछ सबै। 10-12 घन्टामै यस्तो भइसक्यो। ल यो पनि जलाइदिइसकेछ है। पर्स्याङ पनि गयो होला। पार्टी कार्यालय, वडा कार्यालयहरू, सरकारी अफिसहरू केही बाँकी छैनन्, सब ध्वस्त छ।
पालिका त बिहानै आगो लाग्यो, अहिले यहाँको अवस्था जीर्ण छ, सबै केही बाँकी छैन। ल सब भग्न बस्छ है। ल हेर्नुहोस् यस्तो छ दृश्य यहाँको।
गाडी पनि जलाएको दुई तिनवटा मारेको गाडी
ए गाडी साडी सबै ग्रिल सिरिल अहिले त लास्टै भयो यहाँको।
चोडै देखिरहेको हेर त,
ल हेर्नुहोस् यहाँको अवस्था,
चलिरहेको थियो त्यहाँ त यार।
यो श्रीलङ्काको भन्दा नि एकदम डेन्जर भएको छ, केही बाँकी छैन। कहाँ जाने भने नि। ल हेर्नुहोस् यहाँ पनि के डलाइरहेछ,
गाडी चलाएको गाडी कस्तो गाडी चलायो यार, भाटभटेनी
गाडी नै जलाइदिएछ। त्यो भाटभटेनीको हो क्या हो?
हो जस्तो यार, हो जस्तो लाग्यो।
यहाँ राख्ने यहाँ। ए भाटभटेनी पनि जलाइदिएछ। पोखराको भाटभटेनी पनि सुरु भयो। हेलमेटै लाउनु। ल हेर्नु यो भाटभटेनीको गाडी पनि जलाइदिएका छन्। ल हेर्नुहोस् पोखराको भाटभटेनी सब सिद्धियो है। सब यो जेनजी भन्दा नि यो चोरहरूको आतङ्क जस्तो लाग्यो है। गाइज जेनजीको नाममा लुटतन्त्र भइरहेछ है भाटभटेनीमा।
है पोखरा टेन्टतिरको अवस्था यस्तो छ है। यहाँ पनि हान्ने तर्खरमा छन् मान्छेहरू,
कहाँ लिएर आएको
नाजुक छ अवस्था है।
एकदम
ल बगरको शिक्षा के हो अरे, शिक्षा कार्यालय होइन? ल यो
शिक्षा समन्वय इकाइ
शिक्षा समन्वय इकाइ, अब यो पनि खत्तम भयो ल,
खत्तम भयो।
केही छैन अब बाँकी। ल यहाँको दृश्य दिउँसोमा चाहिँ सुरु गरेको थियो, अहिले केही छैन। यो ल
हेलो हजुर,
यो पृथ्वी चोकको माहौल अहिले कति बज्यो? 7:30 बजे यस्तो हुँदैछ यहाँ हेर्नु पृथ्वी चोकमा।
दुई दिनको आन्दोलनले नेपाल सकियो यार त्यहाँ।
पेट्रोल चोर्दै जस्तो लाग्यो यार आज यार। पेट्रोल के पेट्रोल टन्नै थियो कि
हाम्रो यहाँ राख्यो कि है, केटाले निकालेर उस गर्यो होला नि, बोतलमा हालेर लिएर हिँड्यो कि। आजको
जस्तो त्यस्तै लाग्यो यार। मेरो त यहाँ ट्याक्क खोल्न मिल्छ।
दिन त इम्पोर्टेन्ट छ नि त पेट्रोल त। ऊ गएन क्या त्यहाँभित्र।
लेक साइडको होटल सरोवरमा माथि टपमा गएर आगो लगाइदिएर भर्खर एउटा ग्यास पड्कियो, यस्तो आवाज आउँदो रहेछ नि। ल हेर्नु, लुट्नलाई यस्तो ठक्क छ अब सबले सामान निकाले खान्। ल हेर्नुहोस्, बोतल पनि छोडेको छैनन्, कपहरूदेखि लिएर आमामा। ल हेर्नुहोस् सामानहरू, ल तन्नाहरूदेखि लिएर सब लुटे खाने यार।